तय गर्नुपर्छ। नेपालगञ्जवासी भनेको हाम्रो देशमा छ नि नेतृत्वमा पुग्नुपर्छ।
अब काङ्ग्रेस एमाले हामी जित्छौँ भनिरहेछन्, फेरि पनि के भन्नुहुन्छ?
असम्भव छ अब असम्भव, किनभने अब नयाँ शक्ति, नयाँ दल, नयाँ व्यक्ति र अब युवाहरू, तपाईँहरू जस्तो युवा देशमा
दादा हजुरले यहाँ देख्नुभयो, यहाँ यत्रो मास ऋषि धमलालाई माया गरेर हेर्नु यति धेरै मान्छेहरू आउनु भएको छ। हजुरले
युवा आजको आवश्यकता युवा हो। हामी सबै युवा एक भएर जानुपर्छ।
तर अहिले चुनाव भयो भने चाहिँ पुरानै दलहरू फर्किने सम्भावना छ भन्नुहुन्छ नि, के छ यसको तर्क?
होइन, आउँदैन, किनभने युवाहरूले परिवर्तन खोजेका छन्, जेनजीहरूले परिवर्तन खोजेका छन्, देशले परिवर्तन खोजेको छ।
हजुरलाई त
अब अहिले चुनाव हुँदा पनि युवाहरू नै हो, फेरि छ नि अहिले चुनाव हुन सकेन अब कुनै कारणले भने पनि अबको निर्वाचनपछि देशमा युवाहरूकै नेतृत्व हुन्छ। युवाहरूले मात्रै बनाउन सक्छ। हाम्रो देशको बुढा पुस्ताहरू र पुराना दलहरूले अब देशमा न निकास दिन्छ न विकास गर्न सक्छ। अब देश बनाउनु भनेको युवाहरूले हो। त्यसैले एउटा अभियानमा म जोडिएको छु। यो अभियान अन्तर्गत आज हामी सबै एउटा सञ्चार क्षेत्रको एउटा विशेष कार्यक्रममा आएका छौँ। र म 2 घन्टा जति एयरपोर्टमा बसेँ, तर पनि नेपालगञ्जवासीको माया, स्नेह, प्रेम, नेपालगञ्जवासीको चाहना, नेपालगञ्जमा आज एउटा नयाँ सुरुवात हुँदैछ। एउटा सञ्चार जगत हाम्रो देशमा हरेक परिवर्तनको छ नि एउटा केन्द्रबिन्दु। त्यसैले आज हामी एउटा विशेष चाहिँ उद्घाटन गर्दैछौँ। त्यो कार्यक्रममा सबै सहभागी बन्नु र म सबैलाई।